जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज अप्रिल 29, तदनुसार वैशाख 16 गते मंगलबार र आजको वचनको मुख्य खण्ड रहेको छ रोमी 13:12 पद। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। आजको शीर्षक रहेको छ दिन नजिकै छ। कष्ट भोगिरहेका क्रिस्चियनहरूका लागि यो एक आशाको वचन हो। यो आशाको वचन आफ्ना पापलाई घृणा गर्ने र पापबाट पूर्ण रूपमा छुटकारा पाउन चाहनेहरूका लागि हो। यो आशाको वचन ती क्रिस्चियनहरूका लागि हो जो आफ्नो आखिरी शत्रु मृत्युलाई जित्ने र अग्निकुण्डमा फाल्ने कुराको चाह गर्दछन्। प्रकाश 20:14 पद। सबैका लागि यो कसरी आशाको वचन हो त? रातले अन्धकारको युगलाई जनाउँछ, सबै पाप, कष्ट अनि मृत्युलाई। अनि पावल यसको बारेमा के भन्छन् त? रात बितिसक्यो। पाप र कष्ट र मृत्युको युग लगभग बितिसकेका छन्। धार्मिकता, शान्ति र पूर्ण आनन्दको दिनको उदय हुँदैछ। तपाईँ भन्नुहोला, 2000 वर्ष लामो बिहान जस्तो देखिन्छ। एउटा दृष्टिकोणबाट यो सत्य हो अनि हामी चित्कार गर्छौँ, हे प्रभु, कहिलेसम्म तपाईँले यस्तै भइरहन दिनुहुन्छ? तर बाइबलीय तरिकाले सोच्ने हो भने यो सत्यता कहिलेसम्म भन्ने विलापभन्दा पर जान्छ। यसले संसारको इतिहासलाई भिन्नै प्रकारले हेर्छ। मुख्य भिन्नता यो हो कि दिन मसीहको युग अर्थात् वास्तवमा ख्रिस्टमा उदय भएको कुराको संकेत हो। येशू नै पतित युगको अन्त्य हुनुहुन्छ, अर्थात् यस पतित युगको अन्त्यले यस संसारमा प्रवेश गरेको छ। जब येशू क्रुसमा मर्नुभयो र बौरी उठ्नुभयो, उहाँले पाप, कष्ट र मृत्यु अनि शैतानलाई हराउनुभयो। युगहरूको निर्णायक लडाईँ समाप्त भएको छ। राज्य आएको छ, अनन्त जीवन आएको छ। अनि जब बिहान हुन्छ, येशूको आगमनमा भए जस्तै, तब कसैले त्यस दिनको आगमनमा शङ्का गर्नु पर्दैन। चाहे त्यो बिहान 2000 वर्ष नै किन नलम्बियोस्, जस्तो पत्रुसले दोस्रो पत्रुस 3:8 भनेका छन्। तर प्रिय हो, यो एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ। बिहान भइसकेको छ, दिन आइपुगिसकेको छ। सूर्यलाई पूर्ण दिनसम्म उदाउन केहीले रोक्न सक्दैन।